बनाउनु लागेको। अनि हाम्रो साथमा ममता बेबी हुनुहुन्छ र अर्को हाम्रो दिदी हुनुहुन्छ। हेलो गरिदिनु न। अनि हाम्रो बुवा हुनुहुन्छ। हाम्रो एसियन हाइवे चाहिँ यत्तिको बनिसक्यो है, लगभग आधी उधी। तिमीलाई ममता कस्तो आइरह्यो, कस्तो फिल भइरहेको छ ट्राभल गर्नलाई?
मलाई त एकदम रमाइलो फिल भइरहेछ, खुसी फिल भइरहेछ। अहिले भरे भरे जाँदै गर्दा कस्तो फिल हुन्छ थाहा छैन।
तिमीलाई त विराटनगरमा लगेर, तिमीलाई जोगबुङमा लगेर छोडिदिने हो। यस्तै छ है, आधी बाटो बनेको छ, आधी बाटो खान्डाङ खुडुङ छ। हामी चाहिँ 9 बजे गाडी चढेको, अब कति बजे पुग्छ है हेर्नुहोस् होला है। म त्यहाँ गएर तपाईँलाई भिडियो देखाउँछु हामी। हामी चाहिँ विराटनगर आइसक्यौँ, तर कहाँ हो कहाँ हामीलाई त कतै थाहा छैन नि। कहाँ हो कहाँ हो। हाम्रो चाहिँ हालत पताल भइसकेको छ होइन त? कस्तो लाग्यो तिमीलाई गाडीमा आएको?
म उता कुखुरा हेर्दैछु क्या।
यिनले कुखुरै देखेको छैन अरे गाई, जहाँ चाहिँ कुखुराको कत्रो सानो सानो नि।
त्यही भएर हेर्दैछु क्या।
हाल्दिनँ है म, के भनिदिन्छु त?
मेरो हालत त एकदम खराब भइरहेछ, मेरो भन्दा पनि बेसी आन्टीको हालत खराब भइरहेछ।
आन्टी नभन न यार।
अब घुम्न जानुपर्ने, घुमाउन पनि नलाने अरे आन्टीले आज मलाई।
कहाँ घुम्छौ त? त्यहीँनिर जोगबुङको ट्रेन चढाइकन इन्डिया पुऱ्याइदिनु पर्ने छ त तिमीलाई।
यो चुइगम पनि लक्ष्मी मार्टबाट टोकेको विराटनगर आइपुग्यो।
अचार पनि क्या थपी थपी दिएको थियो। तर कुनै कुनै कुरा खाएको कति याद हुन्छ नि? अनि चना खाएको याद छ?
छि।
ऊ पर गएको, ऊ पर होइन, ऊ त्यो बस थियो उता बस।
गाइस, हामी चाहिँ विराटनगरको बस स्ट्यान्ड झरेर पनि हामी चाहिँ पुग्नु लागिसक्यौँ है।
खाइहाल्ने त खाएन।
बुवा, तपाईँलाई कस्तो लाग्यो त आज हामीहरूसँग?
बुहारीसँग नातिनीसँग घुम्न आउँदा।
मलाई बोर लाग्यो, बोर।
किन?
मलाई पनि एकदम बोर लागिरहेको
बिचरा मम्मीलाई पनि आउने मन थियो होला।
बहुत राम्रो लाग्यो।
छ। गाडीमा एकदम बेसी बोर लागिरहेको थियो क्या, एकदम बेसी। अब घुम्न गयो भने चाहिँ फ्रेस हुन्छु होला।
अनि घुमिरहेछौ त सफारीमा चढेर।
यसरी होइन क्या, गएर ठाउँमा, राम्रो ठाउँमा घुम्न जाने।
जोगमुनि जाने हो।
कहाँ जोगमुनि गएको र?
जोगमुनि त्यही त हो नि।
गएर आउँदा भयो
जोगमुनिबाट सामान ल्याउनु दिन्छ कि दिँदैन?
5000।
अनि 100 रुपियाँ पनि ल्याउनु दिएको थिएन होला नि, नेटमा हेर्दा त।
जाउँ, एउटा चप्पल किनौँ ल।
चप्पल किनेर आउनु पर्ला हौ।
अनि म चाहिँ मलाई त जान दिँदैन, नागरिकतै छैन।
पर्दैन हौ नाग्री त तिम्रो, कहाँ सिलगढी पार गरेको र?
5000सम्मको ल्याउनु दिन्छ? अनि 100 रुपियाँको पनि दिएको छैन, दिँदैन भन्छ नि त नि।
अब कहाँ मान्छ नि त मान्छेले।
नेपाल मान्छे अलिकति भए पनि स्वास्थ्यको लागि कहाँबाट कहाँ पुग्यो।
हेलो गाइसहरू, आज मलाई भूत जस्तो देखिरहेछ।
के भयो?
ए पैसा लिएर आउनु पर्थ्यो नि, नि चिनीहरू लिएर
के भन्नु? के अनलाइन भइहाल्छ त्यहाँ पनि। के भनेको? के भनिदिन्छौ?
मलाई हो।
चिनी अलिकति लानु
के अरे मेरो सब्सक्राइबरहरूलाई के भनिदिन्छौ तिमी?
चिनी अनि उयो जिरा क्या।
तपाईँको सब्सक्राइबरहरूलाई एकदम धेरै माया
अहिले।
गएपछि थाहा भइहाल्छ नि।
होला। हाम्रो आन्टीलाई भाइरल बनाइदिनु होला, भाइरल आन्टी।
नदिए पनि एक एक किलो त 4 किलो त बोकिरहन्छ।
यति भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
म त भाइलाई कट्टु पनि उहीँबाट किनिदिन्छु।
आज चाहिँ हामी विराटनगरमा हामीले त्यो भोटको कार्ड सिद्धाएर पनि हामी अब जोगमुनी जान्छौँ।
होइन, अहिले हाल्दै गर न कान्छाले भर्खर।
जोगमुनी जान्छौँ, हेर्नुहोस् होला अलिअलि। अब अस्ति नै त टिकटकमा त हामीले धेरै देखेको थियो, थोरै के अरे जम्मा चिप्सहरू लिएर आउँदा पनि कस्तो गरेको देखेको थियो। अब हामीलाई चाहिँ दिने हो कि होइन, डर लागिरहेछ हेर साथी हो। दियो भने लिएर आउने छु हल्का फुल्का सामान। बुवा भन्नु त तपाईँ चाहिँ
म त केही भन्दिनँ, म त घुम्नु
बुवा चाहिँ के जानुभएको जोग्नु?
यो धेरै खुला छ क्या अहिले।
अहिले खुल्ला छ?
बुवा, अहिले तपाईँलाई कस्तो अनुभव भइरहेछ हामीसँग घुम्न आउँदा?
मलाई यो बाटो मैले हिँडेको कमसेकम 40-45 वर्ष भयो।
मलाई चाहिँ भोक लागेको।
अहिले चाहिँ 5 वर्षपछि आउँदैछु म।
5 वर्ष पछाडि कति बदलेछ बुवा बाटो?
कति बाटो त
खतरा गर्छ रहेछ। भन्नु न बुवा।
अरू के भन्नु, यता हुँदै केही थिएन। हामी हिँड्दा यहाँबाट हिँडेपछि रानीमा हस्पिटल थियो र
यहाँ एयरपोर्ट थियो भन्नु।
अनि एयरपोर्ट अनि रानीमा आर्मी क्याम्प थियो खालि, अर्को केही थिएन।
हेर्नु साथीहरू, हामीहरू चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ त भन्ने ठाउँ पनि मलाई थाहा छैन। म चाहिँ जाँदैछु बसेर।
यिनी झापाको मान्छे हो, उसलाई भनेको सिलगढी मात्र थाहा छ क्या, यता जोगमुनी थाहा छैन।
हामी उहाँलाई घुमाउन विदेश लाँदैछ, विदेश
विराटनगरको विदेश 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 लाँदैछ। कहाँ लगेको रे तपाईँको भदैनीलाई?
विदेश विदेश।
धेरै रहर गरेर नि।
प्लेन पनि नचढाइकन अनि के पासपोर्ट पनि चाहिँदैन हाम्रो विदेश जानुलाई।
आँखा उपचार
एकदम सफारीमा चढ्ने विदेश जाने।
दुई घन्टा के अरे 2 घन्टा मरङबाट चढेर आयो, लास्टमा 5 मिनटमै काम भइहाल्यो।
अनि अब दिनभरि के गर्ने? अब दिनभरि घुम्ने अनि घर जाने।
बुवा चाहिँ घर जानु हुने भन्दै हुनुहुन्थ्यो, मम्मीको याद आएर के गर्नु।
हामीलाई तपाईँ
अनि हामीले यहीँनिर बस्नु न घुम्न जानुपर्छ भनेर बल्ल बल्ल मान्नु भएको छ हो।
अरू भने त्यो दुईटा लडाइँ गरेको गरेको
रुएर रुएर हामी
कहाँ हो दुईटा लडेका स्कुल गइहाल्छ नि हो त, नगएन
नजाने
भन्नुभएको सुते होला नि भन्दा।
ल खतरा।
सुत्छ, सुताइराखेर हिँड्छ।
तपाईँहरूलाई म अब विदेश लगेर देखाउने छु।
म चाहिँ दिदीलाई सुताएर
राम्रो फुल। तिमीलाई कस्तो लागिरहेको छ विदेश आएर?
एकदम रमाइलो।
हामी चाहिँ जोगमुनी छेडिसक्यौँ है। भन त
Welcome to Jogmuni. Jogmuni के प्लेन देखियो,
हामी चाहिँ अब
यता फेरि बोक्नु हिँड्दैछ
आम दिक्लाए आम।
साइकल खै
वाउ नि
ओइ
उयो यस्तो धाबामा खानुपर्छ होला हौ, कस्तो हुन्छ होला नि?
अस्ति नै हामीले खानेकुरा नपाएको नि, यता पाउँदो रहेछ खानेकुरा चाहिँ।
अन्त
होटेल यता ढाबा भन्छ नि, उता होटेल भन्छ नि, के हो?
गाइस हामी चाहिँ जोगमुनीको ट्रेन स्टेसनमा आइपुगिसक्यो है।
यो समोसाहरू मिठो हुँदो होला है
हामी चाहिँ यहाँ नयाँ मान्छेलाई हामीले ट्रेन देखाउने छु आज, होइन त बुवा?
आज हामी बिना टिकट बिना लगेज।
दिल्ली पुगेर
ट्रेन हामी कस्तो लाग्यो?
इन्डिया छिरिसकेको छौँ। हामी इन्डिया छिरिसकेको छौँ क्या। मलाई हिन्दी बोल्न मन लाग्छ।
बोल न बोल, हिन्दी से बात करो न।
मुझे नहीं आती हिंदी।
गाडीहरू पर्ने ए
वो देखो ट्रेन,
यिनीहरूले पैसा दिन्छ,
वो देखो ट्रेन।
हाँ
यिनीहरूले पैसा दिन्छन् त्यहाँ।
दिदी, चण्डीगढ घुमाना एउटा गीत छैन?
चंडीगढ़ में तो बहुत रैली, मैंने तेरा गांव पसंद है।
डायलग त खतरा ला। यो त ट्रेन दिदी, यो त के हो, ट्रेनको हो?
शान के ले जाऊंगी।
ए इन्डिया आवाज आयो
बस पनि जान्छ।
अनि परिवार निकाल।
बुवा तपाईँलाई कस्तो महसुस भयो 5 वर्षपछि आउँदा?
मलाई त 5 वर्ष पहिलाको याद आयो।
हो।
खै
यो पनि ट्रेनै हो, यो दोकान बनाएको
यो पनि ट्रेन हो, तर
ओ पर हेर्नु ट्रेन।
यो पुरानो फर्स्टमा यो थियो, यो सो राखेको छ हर स्टेसनमा।
फर्स्टमा चाहिँ
यो चाहिँ 65 6 के अरे 65
इन्जिनको सुरुमा बनेको यही बनेको
56को
56मा रहेछ
दिल्ली पहिला
के के चुक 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 गर्दै चल्ने यहीँ।
हो।
यो सानो लाइन हो।
छुकछुके गाडी मारियो। रिक्सा कति धेरै पछाडि मैले रिक्सा देखेको
साह्रो मजा आयो है, मजा आयो। भोक सोक पनि लागेको छैन यहाँ घुम्न आएपछि त होइन? भोक लागेको छ तिमीलाई?
छैन, मैले लङ टाइमपछि रिक्सा देखेको आज।
हामी अब लोकल ढाबामा खानेछु है समोसा।
ओ ट्रेन आइरहेको त।
इन्डियाको ट्रेन स्टेसन चाहिँ यस्तो हुँदो रहेछ है।
ओ भगवान, यस्तो हुँदो रहेछ लाइफमा फर्स्ट टाइम। तर यो ट्रेनको मुख कता छ?
उता होला कि यता उता होला।
खोइ हो कता छ?
खै खुल्लै त छैन,
खै कता छ, कता पल्ला छेउमा।
खै 11 9। गाइज यस्तो छ है नेपालको ट्रेन चाहिँ, ए इन्डियाको ट्रेन, सरी सरी, नेपालको त कहाँ, नेपालमा त हुँदै हुँदैन।
ट्रेन छैन नेपालमा, ट्रेन छैन।
यहाँ र न सफा गर्ने पनि त हेर्नु खतरा मेसिन रहेछ हौ।
म पनि चढेर कुदाउँ
जाउ जाउ त्यसलाई साथी गरिदिइहाल सघाउन
यस्तो हेर न क्या बिग्रियो
नि। हामी चाहिँ यहाँ ट्रेन हेर्नको लागि आइसकेको छौँ माथिबाट।
लागि यत्रो दुःख यत्रो दुःख गरी गरी सिँढी चढ्नु।
अब कस्तो डर पो लाग्दो रहेछ हौ मलाई त।
दुई तिनवटा ट्रेन रहेछ,
गाइज हेर्नु दुईटा ट्रेन रहेछ यहाँ चाहिँ, जोडी जोडी ट्रेन।
जोडी ट्रेन। गरे गाइजहरू, म चाहिँ
जोगमुनी स्टेसन पनि देखाइदेऊ।
जोगमुनी स्टेसन है यो चाहिँ।
उहाँबाट त देखिरहेको तर बोर्ड देखाउनु।
अब कता हौ, म त डर पो लाग्यो। यसको मुख चाहिँ अलि माथि रहेछ नि।
माथि रहेछ मुख, कुर्ता त कहाँ
आमामा कति लामो पो रहेछ नि,
कहाँ छ हेर न,
लामो रहेछ नि त।
पर पर छ।
यो त केही पनि छैन,
चेन्नई एक्सप्रेस चाहिँ कस्तो हुन्छ होला नि।
यस्तै हो।
ल बुवा तपाईँ 5 वर्ष पछि ट्रेन हेर्न नि आयो, के गर्नु, चढ्नै पाउनु भएन।
कत्रो छ हेर न।
होइन न, 7-8 वर्ष होला जाँदा गएको थिएँ, आउँदा त उहाँबाट आएको नि एनजिपीबाट।
होइन क्या, ट्रेन कुदेको चाहिँ एकचोटि हेर्न मन थियो क्या मलाई।
ती ट्रेनको ड्राइभर त भन्छ होला नि।
साहब हिँडे जस्तै हुन्छ कुरो कुरो।
को ड्राइभरै त हुन्छ होला कि
अहिले क्याम्प भएपछि
ट्रेनको ड्राइभर कृपया उहाँलाई एकछिन ट्रेनमा बसाएर
केले चल्छ यो बुवा?
अहिले क्याम्प बन्द इन्जिन
चढाइदिनु होला।
पेट्रोलले?
बिजुली बिजुली
डिजेल होला, बिजुली हो र? साथी हो, म त यस्तो खुसी लागिरहेछ नि आज जोगमुनीमा
पर इन्जिन
भोकमरी हराइसक्यो।
त हराइसकेको भयो।
यतापट्टि अर्को प्लेटफर्म
म त डिङ्गाडा पो लाग्यो हौ।
गइहाल्छ कि चल्छ गइहाल्यो।
बाबु हेर्नु कस्तो मजा रहेछ।
रिङ्गाटा पो लाग्छ।
बुवा तपाईँ पनि यस्तै होला नि बस्ने?
कस्तो
ऊ यता बसेको छैन।
यस्तो होइन, हाम्रो बत्ती लगाएर
ए उयो राउन्डमा हिँड्नेवाला हो तपाईँ चाहिँ?
रेलमा पुलिस
मलाई त सावधान इन्डियाको पो याद आयो यार।
म इन्डिया आइसकेको छु जिन्दगीमा फर्स्ट टाइम इन्डिया
अन्त दिल्ली पनि गएको थिएँ, दिल्लीबाट नि आएको।
के दिल्ली गएर पनि के गर्नु त, घुमेको यादै छैन होला।
यिनीहरू सबै एसी हुन्।
घुम्न गएको भए पनि याद हुन्छ हौ।
अनि उतातिर गएको भए हुन्थ्यो नि त। हामी चाहिँ ट्रेन हेरेर पनि फर्किसकेको छौँ। अब हामी लोकल मार्केटतिर जानेछु।
अगाडि इन्जिनमा बोल्छ त, पछाडि त घडेराङ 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 गर्छ।
भरे यो भिडियो उयोसमा हाल्नु है, हाल्नु है टिकटकमा।
टिकटकमा होइन, म युट्युबमा हाल्छु।
टिकटकमा पनि सर्ट बनाएर हाल्नु न, म उयो गर्छु रिपोस्ट।
के गर् तिमीले रिपोस्ट गरेर चाहिँ के गर्नु?
म हाल्छु नि त, सर्ट बनाएर मलाई पठाइदिनु न त।
ओके,
त्यो भरे सबै पठाइदिनु क्या,
होइन भिडियो बनाएरै पठाउनु।
चाहिँ ट्रेन स्टेसनबाट पनि हामी निस्किसक्यौँ र हामी अब यता उता हेर्नेछौँ। बुवालाई चाहिँ यहाँ बिरयानी खुवाइदिनुपर्छ होला,
पर्दैन।
मन पर्दैन र?
म
बिरयानीहरू यताको ठिक हुन्न नि।
हो
तिमीहरूलाई त मन पर्दैन हौ खानु।
म त इन्डिया
चाहिँ एनर्जी लो भएको कारणले हामी अब यहाँ गन्नाको जुस पिउनेछु। गन्नाको जुस तिमीलाई कस्तो लाग्छ उखुको जुस?
एकदम मिठो लाग्छ।
दिदी, तपाईँलाई?
कचौडिया।
कचौडिया नि, त्यहाँनिर उसले समोसा भन्दैछ हौ, त्यो कचौडिया पो हो त।
समोसा खाने?
बुवा, तपाईँलाई इन्डिया आएर हामीले गन्नाको जुस पिलाइदियो।
नेपालमा उखुको जुस भयो, यहाँ गन्नाको जुस भयो।
नमक ज्यादा हालिदिनु भयो।
दिँदैनौ न हौ, तिमीलाई त झन् नुन लाग्दैन होइन? मिठो लाग्नु लाग्दैछ।
किन अरे?
हामी चाहिँ विराटनगरको बस स्ट्यान्ड आएर पनि खाजा खाने ठाउँमा आएको छु। एकछिनपछि देखाउने छु हामीले के खानेछु भनेर। गाइज, हामीहरू चाहिँ खाजा खाएर पनि निस्किसकेको।
बिहान आउँदा कस्तो थियो, अहिले कस्तो भइसक्यो।
खाली छ, खाली गाइजहरू, खाली छ।
चिनी मात्र ल्याए 70 अरे, चिया चाहिँ 50 अरे।
ए, त्यही भएर पो हो, अरू छ बोकेको। हामी चाहिँ अब विराटनगरबाट हामी फर्किँदैछौँ है। अब हामी इटहरी जान्छौँ अनि त्यहाँनिर हल्का कपडा सपडाहरू किन्छु अनि हामी फर्किन्छौँ। हस् गाइज, गाडी चाहिँ खाली छ है, खाली खाली।
आन्टीको दिल पनि खाली छ, अङ्कलको लागि मात्रै छ।
होला।
मेरो दिलमा चाहिँ अहिलेसम्म कोही पनि छैन, मेरो दिल चाहिँ पुरै खाली छ।
जोकमनीमा भिडियो बनाउला भनेको थिएँ, तर त्यहाँ मार्केटमा देख्दा मलाई भिडियो बनाउनै सकिनँ क्या, त्यही भएर।
यस्तो भिड थियो, यस्तो भिड थियो गाइजहरू, त्यति मेरो त दिमाग खराब भयो त गाडीको उयसले। नेपालै ठिक नि आन्टी।
अब ल्याएर न प्याक कति धेरै नि, यति भिडासरी मान्छे।
अन्त
खै बोर्डरमा अस्ति नै मैले टिकटकमा देखेको थिएँ र के अरे एउटा चिप्सहरू बोक्दा त कस्तो गर होइन, तर आज यो गर्दैन रहेछ नि।
त्यतिकै त्यो देखाएको मात्रै रहेछ यहाँ टिकटकमा।